We're so excited. This is the first episode that we're filming. It will be up in April. We're praying about it. So this is the studio. We're all set. We are so ready again. Jai Masih, आइपुगेँ। How was the fellowship? May God bless you. Blessed. Okay, I saw your beautiful pictures. Status मा। Jai Masih Mamta, where are you? Oh, you sleep here?
थुप्रैजनाले सोध्नु हुँदै थियो होइन, एन्जल चाहिँ आएन, एन्जल चाहिँ आएन भन्दै। म त्यहाँ छु, मेरो त केही भ्याल्यु पनि थिएन।
छौ, त्यति साह्रो चाहिँ होइन है।
कि ए नाना भिडियो सुट गर्नु कालिम्पोङ जानुभएको छ भनेर।
कालिम्पोङ।
अन्त के को लागि भनेर भन्नुभयो, अनि सुसमाचारको लागि।
ममता, त्यस्तो भन्यो अरे।
अन्त त्यहाँदेखि मेरो चाहिँ गरम न गरम लुगा होइन नाना।
ए भन्नुभयो।
अब बेलुका पनि यतिको टी सर्टमा बस्दा हुने खालको थियो त्यहाँ। अनि बेलुका मात्रै चिसो हुने। सानो बजा।
अन्त? अन्त भन न।
आइज। कहाँ फोटो?
अन्त भन न।
अन्त त्यहाँदेखि चाहिँ नि, अन्त मम्मीलाई चाहिँ मैले ल्याइदिनुहोस् भने होइन, ल छिट्टो आउनुहोस् ल मम्मी भने, ल भने होइन, कति बेला आउनुहुन्छ भनेको, 10 बजी आइपुग्छु अरे, ठिकै छ, 10 बजी, 10:30मा त थाल्छ भनेर सोचेको, साडी त एकैछिन। त्यहाँदेखि भरे त 9:30मा कल गर्छु त लेकसेप पनि आइपुगेको छैन। ए होइन, त्योभन्दा अलिकति अगाडि कल गरेँ, क्युजिङमा पो आउँदैछ अरे भर्खर।
ए।
त्यहाँदेखि त लेकसेप आइपुग्यो बल्ल बल्ल 9:30मा। गीत थाल्नु कि गीत थाल्नु भनेर सक्यो हो। म चाहिँ अटेरी अटेरी लुगा फेर भन्दा पनि केवल उसले लुगा फेर्नु नफेरी बसिरहेको थिएँ, कामहरू गर्दै होइन, भित्ताका झारबाट लाउँदै।
अन्त साडी लाउनुपर्छ नि त्यहीँ।
कहाँबाट चाहिँ कसको साडी लाउनु?
अनि भाउजूको?
म चाहिँ कसरी अर्कालाई माग्नु फेरि?
ए, जहाँ चाहिँ त्यो, अब कहाँ अर्का हो, भाउजूले त आफ्नै सोच्नुहुन्छ।
जस्तै भए पनि।
विवेशनाको।
विवेशना त आमाको लगाइरहेको थियो। उसले पनि केही नलिआएको अरे थाहा छैन। मैले त के हो, सबै आमाको भन्थेँ। उल्टा मुजा यतापट्टि पारेर लगाइरहेको थियो।
त्यही बनाइदेऊ?
मैले बनाइदिएँ। दामी मिलेको थियो।
ए, अन्त लास्टमा चाहिँ तिमीले त
लास्टमा त कर पर्यो हो यो लगाउनु।
अनि केवल बुबुले चाहिँ त्यति बेला चाहिँ के पनि भनेन? अफ भनेन, गरम भयो भने?
बुबुको आफ्नै थ्री पिस थियो सुट।
अँ, मैले तर दुईजनाको हेर्दाखेरि त ठिकै लागेको थियो नि, अरे।
होइन, तर गरम चाहिँ गरम थियो, तर मैले चाहिँ पुरा हाई एक्सपेक्टेसन राखेको थिएँ, पुरै गरम भन्यो, किनभने हामी इभिनिङ टाइममा गएको थियो। अन्त चाहिँ इभिनिङको त्यो टेम्परेचर हेरेर चाहिँ मैले पुरा गरम सोचेको थिएँ, तर लास्टमा त्यस्तो गरम खालको रन्किने चाहिँ भएन हो।
ठिकै भयो लास्टमा। तिमीले त्यो ब्लेजर खोल्ने अवस्था पनि थिएन होला।
अहँ, यस्तो उयो भएन, पसिना पनि आएन। ए, खालके तातो चाहिँ भयो।
राम्रै भएछ नि त आज हेर्दा चाहिँ।
कति राजाहरूसँगले पुरा मन पराउनु भयो, केवल बुबुले पनि मन पराउनु भयो।
ए, फोटो त खिचेन रहेछ।
खिचिदिएको छ त्यहाँ एउटा क्यामेराम्यान।